र सुकुम्बासीको समस्याहरू देखाउँछन्। सुकुम्बासी त भएन भनेर सुकुम्बासीको समस्या समाधान गर्न सकेन भने उसले पहिलो कामै सुकुम्बासी समस्या समाधान गर्ने प्रक्रिया अगाडि बढायो कि बढाएन? यो सरकारले कसरी राखेको छ भन्दा कोही भोकले मरेको छ सुकुम्बासी, खान दिएको छ कि छैन, र उनीहरूलाई व्यवस्थापन जग्गा दिने व्यवस्थापन मिलाइराखेको छ कि छैन, यो प्रमुख कुरा हुन्छ। अरू यी पासपोर्ट छपाई, नागरिकता छपाई, यी सामान्य कुराहरूमा म अल्झिन चाहन्छु। त्यसकारण प्रक्रियागत रूपमा यो सरकार काम गर्दैछ, यो सरकार नियमसङ्गत कानुनसङ्गत तरिकाले काम गर्दैछ भन्ने कुरा मैले मान्छु। डेमोक्रेसीमा एउटा रेपिस्टको भोट र एउटा मङ्कको भोटको मूल्य बराबर हुन्छ। एउटा बलात्कारीले छानेको नेता र तपाईँले छानेको नेता एउटै हुन सक्छ डेमोक्रेसीमा। डेमोक्रेसीमा सबै कुरा राम्रो हुन्छ भन्ने होइन। डेमोक्रेसीको सबैभन्दा ठुलो विडम्बना यही हो कि हामीले एउटा अयोग्य मान्छेले पनि मान्छे छान्छ। अयोग्य छान्ने मान्छेहरू, योग्यता भएका मानिसहरू जसले नेता छानिरहेका छन्, जसले यो देशलाई लिडर दिइरहेका हुन्छन्, तिनै कम भएका पनि हुन सक्छन्। अब डेमोक्रेसीको अर्को कमजोरी के हुन्छ भने रेपिस्टले पनि तपाईँलाई छान्ने भयो, भ्रष्टले पनि छान्ने भयो तपाईँलाई भनेपछि अब रेपिस्ट र भ्रष्टहरू, चोर डाकाहरू देशमा बढी छन् भने के हुने भयो त भन्दा तपाईँले ती बढीहरूको लागि काम गर्ने हुनुभयो। हिजोको डेमोक्रेसी त्यो थियो। हिजोको डेमोक्रेसी भनेको रेपिस्टहरूको, भ्रष्टहरूको, बलात्कारीहरूको, डाका चोर फटाहरूको, यिनीहरूको र यिनीहरूको पक्षमा काम गर्ने खालको डेमोक्रेसी थियो। हिजो चाहिँ थिएन भन्दिनँ म, ओलीको पालामा पनि थियो, प्रचण्डको पालामा पनि थियो, देउवाको पालामा पनि थियो। तर अहिलेको डेमोक्रेसी भनेको चाहिँ तपाईँको मेरो ती भ्रष्टहरूको पक्षमा होइन, रेपिस्टहरूको पक्षमा होइन, यो देशका आम नागरिकहरूको पक्षमा निर्णय गर्ने डेमोक्रेसीको हामीले परिकल्पना गरिरहेका थियौँ र त्यो चाहिँ अहिले हामीले पाइरहेका छौँ। केही मान्छेहरू भन्ने गर्छन्, धेरै मान्छेहरू भनौँ, यो सुदन गुरुङ भनेको त राजनीतिक प्राणी नै होइन, यो राजनीतिक मान्छे नै होइन भन्छन्। यो रासोपामा अहिले 98% राजनीतिक मान्छे नै छैनन्, सबै अराजनीतिक मान्छे छन्। रवि लामिछाने आफै पत्रकार हुन्, बालेन आफै ऱ्याप गीत गाउने गायक हुन्, म आफै एउटा राइटर हुँ, राजनीतिमा आएको थिएँ। अहिले किन आए त यिनीहरू राजनीतिमा? पहिला हामीले यो ध्यान दिनुपर्ने कुरा छ, किन यस्ता मानिसहरू राजनीतिमा आए त? लोकतन्त्रमा के हुन्छ भने मानिस अब्बल भइराखेको हुन्छ। लोकतन्त्रको नागरिकले चाहिँ आफूलाई पूर्ण रूपमा सक्षम बनाइरहेको हुन्छ। ऊ कुनै पनि क्षेत्रमा गयो भने त्यो क्षेत्रमा म काम गर्न सक्छु भन्ने आत्मविश्वास उसमा हुन्छ। उसले राजनीतिलाई पनि सूक्ष्म रूपमा बुझेको हुन्छ। जब राजनीति बिग्रिन्छ, राजनीतिमा खराबी आउँछ, तब ऊ वडाध्यक्षमा उठ्न जाँदैन, वडाध्यक्ष वडा सदस्य हुन जाँदैन, ऊ राजनीतिमा हस्तक्षेप गर्छ, एकैचोटि प्रधानमन्त्रीबाट देश सुधार्छु भन्ने परिकल्पना गर्न सक्छ। यो योग्यता बोकेका मानिसहरू राजनीतिमा आउन सक्छन्। जब राजनीति खराब हुन्छ, पुरानो परम्परा के छ भने वडा सदस्य हुने, अनि वडा अध्यक्ष हुने, अनि पालिकाको प्रमुख हुने, हुँदै हुँदै अनि मन्त्री हुने भनेर यस्तो किसिमको सिस्टम बसाइएको छ। त्यो किसिमको राजनीतिक परिकल्पना अबको शताब्दीमा सम्भव छैन। यो पनि हामीले ध्यान दिन जरुरी छ। अब एउटा कुरा, हामी गरिब छौँ, सबैभन्दा दुःखको कुरा, हामी गरिब छौँ। हामी किन गरिब छौँ भनेर हामीलाई थाहा छैन। हामी किन गरिब छौँ तपाईँ एकचोटि विचार गर्नुहोस्। हामी गरिब छौँ, हामी अशिक्षाको कारणले गरिब छौँ र सोचमा विकास नभएको कारणले गरिब छौँ। तपाईँ हाम्रो 100 वर्षको इतिहास हेर्नुहोस्, हाम्रो कल्चरको कारणले पनि हामी गरिब छौँ। हाम्रो बुद्धिस्ट र हिन्दू कल्चर जुन छ, तपाईँ इन्डिया र नेपालकै कुरा गर्नुहोस्, एउटै एउटै खालको हाम्रो कल्चर छ भनिन्छ। इन्डिया र नेपालको 100 वर्षमा इन्डिया र नेपालमा केही आविष्कार भएको छ, केही महान कामहरू भएका छन्? यहाँ बुद्धिस्ट छन्, हिन्दूहरू छन्, केही पनि भएको छैन। किन हामीले केही पनि गर्न सकेनौँ? किन गरेनौँ आविष्कार? दुनियाँले गरे, हामी किन कथाहरू मात्र पढेर बसिरह्यौँ? हामीले शिक्षाको आवश्यकतालाई कहिल्यै पनि महत्त्व दिएनौँ। तपाईँ 11औं शताब्दीदेखि उनीहरू PhD भइरहेका छन्, पश्चिमाहरू।
उनीहरूले प्रगति त्यत्तिकै गरेका छन्। तपाईँ माथि शासन गरिरहेका छन्, तपाईँ माथि उदारवादको कुरा हो, नवउदारवादको कुरा हो, पुँजीवादको कुरा हो, हामी माथि लादिरहेका छन् भने त्यो बौद्धिकता र त्यो उनीहरूले सिकेको पाठको कारण लादिरहेका छन्। उनीहरू धन कमाइरहेका छन् भने आविष्कार गरेको कारणले, त्यसलाई इनोभेसन गरेको कारणले उनीहरू धन कमाइरहेका छन्। तर हामी के गर्छौँ? हाम्रा विद्वानहरूले बोलेको सुन्छु म, यत्रो विश्वविद्यालयको के काम, विश्वविद्यालयहरू बन्द गर्नुपर्छ, धेरै भए भन्छन् यहाँका विद्वानहरू, बौद्धिकहरू। यिनीहरू के भन्दैनन् भने रक्सी भट्टी बन्द गर्नुपर्छ, रक्सी कारखाना बन्द गर्नुपर्छ भन्दैनन्, यिनीहरू विश्वविद्यालय बन्द गर्नुपर्छ भन्छन्। यहाँका बौद्धिकै भन्छन्, पिएचडी होल्डरले नै भनेको सुनेको छु मैले। मलाई उदेक लाग्छ। हामीले शिक्षालाई प्रक्रियागत रूपमा जुन अगाडि बढाउनु पर्ने थियो त्यो अगाडि नबढाएको कारणले हामी गरिब भइरहेका छौँ। अशिक्षित भइसकेपछि के हुन्छ? अशिक्षित भइसकेपछि ऊ भ्रष्ट हुन्छ, नैतिकहीन हुन्छ, आचरणहीन हुन्छ र उसले आफ्नो योग्यता भनेको पैसा कमाउनु, जसरी पनि पैसा कमाउनुलाई ठान्न थाल्छ र गलत तरिकाले, गलत लुटपाटमा आफ्नो अलिअलि भएको त्यो बुद्धिमत्तालाई पनि उसले गलत तरिकाले प्रयोग गर्छ। र अशिक्षित देशमा बढी अपराधहरू हुनुको कारण पनि यही हो। अशिक्षित मानिसहरू नि बढी अपराधमा संलग्न हुनुको मुख्य कारण पनि यही हो। त्यसकारण हामीले शिक्षामा सुधार गर्नुपर्ने कुरालाई अलि प्राथमिकताका साथ, अलि महत्त्वका साथ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को 100 दिनको कुरा गरिरहँदाखेरि हामी हेरौँ, यो हामीले अहिले बिचमा यो राजसभाका सांसदहरू अलिकति बालेनको विरुद्धमा पनि अलिकति सरकारको विरुद्धमा बोलिरहेको, 100 दिन नै भर्खर 100 दिन पुग्दैछ, आफ्नै पार्टीका मानिसहरूले बोलिरहेको मैले सुनेको छु। म एउटा कुरा भन्न चाहन्छु, राजसभालाई र रविजीलाई पनि भन्न चाहन्छु यो कुरा। रविजी, तपाईँहरूले एउटा कथा सुन्नु भएको छ होला, विश्वामित्र ऋषिको कथा। विश्वामित्र ऋषिले बडो ध्यान गर्न थाले, तपस्या गर्न थाले। उनको तपस्या देखेर स्वर्ग हल्लियो। स्वर्ग हल्लिएपछि उनीहरूले मेनका पठाए। विश्वामित्रको तपस्या भङ्ग गर्नको लागि उनीहरूले मेनकालाई पठाए र विश्वामित्रको तपस्या भङ्ग गरे। अहिले रविजीको कुर्सी र रविजीको सपनामा पनि त्यो प्रधानमन्त्रीको कुर्सी विश्वामित्रको अगाडि मेनका नाचे जस्तो राति सपनामा रविजीको अगाडि नाचिरहेको देख्छु म। उहाँको नाचिरहेको छ कि या हो त्यो? अब उहाँलाई सपना देख्न थाल्नुभयो उहाँले प्रधानमन्त्रीको। यदि तपाईँले यसरी, म स्पष्ट रूपमा भन्न चाहन्छु, अहिले नै तपाईँ पार्टीको सभापति हुनुहुन्छ। सभापति भनेको धेरै शक्तिशाली कुरा हो। देश बनाउने जिम्मा बालेनको जति छ त्योभन्दा बढी 1000 गुणा बढी तपाईँको छ। तपाईँले देश बिगार्न चाहनुभयो भने अहिले बिग्रिन्छ। तपाईँले आँखा झिम्क्याउनु भयो प्रधानमन्त्रीको कुर्सी अगाडि यसो छड्के नजर लाउनु भयो भने म तपाईँलाई भनिदिन्छु, यो देशका जनताले तपाईँको आँखा फुटाउनेछन्, तपाईँको आँखा झिक्नेछन्। जसरी हिजो प्रचण्ड, ओली र देउवाहरूका झिकिसके, यिनीहरूको हात खुट्टा भाँचेर राखिसके, त्यही हालत तपाईँको पनि हुनेछ। त्यसकारण प्रधानमन्त्रीको कुर्सीतिर तपाईँ आँखा नझिम्काउनुहोस्, तपाईँ आँखा नतेर्स्याउनुहोस्, त्यो तपाईँको लागि होइन। 5 वर्ष तपाईँ पार्टीलाई सशक्त बनाउनुहोस् र सरकारलाई निर्देशित गर्नुहोस् र बालेनलाई 5 वर्ष प्रधानमन्त्रीको लागि एकदमै ठिक ढङ्गले अगाडि बढाउनुहोस्। तपाईँले अगाडि बढाउने हो, तपाईँले ग्रुमिङ गर्ने हो। अब पुरानाहरू त तोड्न आउँछन्। जसरी विश्वामित्रको तपस्या भङ्ग गर्नलाई मेनका पठाएका थिए ती स्वर्गवासीहरूले, स्वर्गका राजा इन्द्रहरूले, त्यसरी नै दक्षिणबाट इन्द्रहरू आउन सक्छन्, मोदी रूपी इन्द्रहरू तपाईँलाई प्रधानमन्त्रीको कुर्सीको लोभ देखाउन सक्छन्, अनि यहाँका लोभी पापी बिचौलियाहरूले पनि तपाईँलाई देखाउन सक्छन्। यो भ्रमबाट तपाईँ मुक्ति हुनु भएन भने तपाईँको हालत, तपाईँले बिचमा खुट्टा चम्काउनु भयो, आँखा झिम्काउनु भयो भने तपाईँको हालत तिनै प्रचण्ड, तिनै ओली र देउवाको हुन्छ। देउवाको हालत तपाईँले देख्नु भएको छ। र राजसभाका सांसदहरूलाई पनि म भन्न चाहन्छु, धेरै चम्किएर अहिले नै तपाईँले बालेनको सरकारको विरोध गर्ने बेला भएको छैन। तपाईँले प्रतिपक्षीहरूले गर्न सकेका छैनन्, हामीले गरेका छैनौँ, हामी बाहिर बसेका मानिसहरूले। तपाईँको गर्ने बेला भइसक्यो भन्ने ठान्नुहुन्छ तपाईँ, त्यो भ्रममा नपर्नुहोस्। र तपाईँहरूको कारणले यो सरकारले केही गर्न सकेन, नगर्ने अवस्था आयो भने तपाईहरू एक एकका घर थाहा छ यो देशका जनतालाई। हिजो देउवा ओलीका घरहरू जलाउन सक्नेले तपाईँको घर पनि जलाउँछन्, यो कुरा याद गर्नुहोस्। जनता हिजो 35 वर्ष लागेको परिवर्तन ल्याउन भनेर फेरि 35 वर्ष कुर्दैन। यो 5 वर्षमा तपाईँले चलखेल गर्न थाल्नुभयो भने त्यो थाहा पाउँछ। त्यसैले राजसभाका सांसदहरूलाई म भन्न चाहन्छु, तपाईँको अनुहार हेरेर कसैले भोट हालेको होइन। तपाईँको अनुहार थाहा छैन त्यहाँका जनताहरूलाई। त्यो बालेनको अनुहार हो, त्यो रविको पनि अनुहार हुन सक्छ। त्यसकारण उहाँहरूलाई ठिक ढङ्गले काम गरेर दिनुहोस्, उत्प्रेरित गर्नुहोस्, अगाडि बढ्नको लागि सहयोग गर्नुहोस्, अनि मात्र वास्तवमा तपाईँले यो देश बनाउन चाहेको जस्तो देखिन्छ। बनाउनु पर्छ भन्ने तपाईँहरूको भावना छ भने होइन। पदको लोभ एउटा मान्छे जसलाई पनि हुन्छ, नहुने त होइन। पदको लोभ कसलाई हुँदैन संसारमा?